एभ्री अदर भनेको चाहिँ एउटा छोडेर है। इङ्ग्लिसमा हो, मेनी गैँडाज भनेको छ है।
गैराज।
मेनी गैँडाज, मेनी एलिफेन्ट्स हिमालयन भनिने।
We have donkeys, yaks, etc. at the hilly areas. In the mountain areas, we have elephants and yaks, etc., gaindas, etc.
मेयर साहबले आफै आएर अति राम्रो।
ए तपाईँले बनाइदिनु भएको?
हजुर, मैले बनाएको 11,000 पाइप मैले लिएर मैले बनाएको।
ए
ल
11,000 है यो बनाउनलाई।
हजुर, 11,000
त्यो हेर्नुपर्छ यहाँ, मैले
ओहो, पाइपको
पाइपको मात्रै बनाउन अझै।
हान्नुपर्छ।
अझै ज्याला लाग्यो होला है।
हजुर, जिल्ला लाग्यो। अनि यो हाम्रो स्यामचोक टोल विकास समिति पुष्पाञ्जली मार्गबाट हाम्रो के अरे अध्यक्ष अजिता के राई हुनुहुन्छ, उहाँहरू हामी सबै भएर अरू दुईवटा थप्यौँ यतापट्टि सानो सानो चाहिँ।
हजुर,
यहाँ धेरै एक्सिडेन्ट हुन्थ्यो, यहाँ अत्याधिक एक्सिडेन्ट हुने।
यहाँनिर है।
हजुर, अत्याधिक एक्सिडेन्ट हुने, धेरै अत्याधिक।
ओहो,
अलिअलि होइन कि यहाँ कति हो कति एक्सिडेन्ट हुने। अनि त्यसले गर्दा यति गरेपछि अलिक के भनेको अलिक गाडी जम भइरहेछ।
अहिले त झन् मेयर साहबहरू आउनु भएर स्टिकर टाँस्दै हुनुहुन्छ, अब अलिक टल्किन्छ होला झन् होइन?
यो त अति राम्रो, हामीले सोचे भन्दा हजुर हजुर धेरै राम्रो हो।
राम्रो हो।
मेयर साहब जनताको पपुलर हुनुहुन्छ, हामीले उहाँलाई त्यही भएर हामीले लट्ठीमा भोट दिएर उहाँलाई विजय नै गरायौँ। यो त
ए हजुर,
तपाईँले भोट हाल्नुभएको?
हामीले सोचेको काम पुरा गर्नुहुन्छ। हजुर, काठमाडौँदेखि छोरो झिकाएर ल्याएर भोट हालेको मैले।
भोट चाहिँ हाल्नुभएको?
सुम्निमा पारुहाङको डिजाइन गरिदिने मेरो छोरो
ए हो,
चुडामणि कार्की हो, मुकुल कार्की नि भन्छन्, पारसमा मुकुल हो, उहाँ आर्किटेक्चर हो, मास्टर्स गरेको
ए उहाँ इन्जिनियर हो उहाँ? ए
त्यही त,
पुल्चोकबाट
ए 3D उहाँहरूले बनाउनु भयो क्या हो?
हो, उसैले बनाइदिएको त्यो डिजाइन गरेको।
ए हजुरको नाम चाहिँ के पऱ्यो सर?
मेरो नाम निर्बहादुर कार्की।
निर्बहादुर कार्की है।
हजुर हजुर,
ओहो, अनि के छ त अरू चाहिँ के कस्तो समस्याहरू छ छैन सर
ल है यसो आइदिनु होला।
यहाँ हामीहरू सबै ठिक छ।
यतातिर?
एउटा हामीहरू यहाँ यो पुष्पाञ्जली मार्गमा हामीहरूले जग्गा उपलब्ध गराएका छौँ। प्रदेशबाट 20 लाख रुपियाँ नै आएको छ। मेयर साहबले बनाइदिनु भनेर स्वास्थ्य चौकी भवन बनाउनु छ।
हजुर,
त्यसका लागि चाहिँ स्वास्थ्य चौकी भवन बनाउनलाई चाहिँ एकचोटि मेयर साहबलाई दुःख दिने र त्यहाँ फिल्ड देखाउनलाई पनि भन्दैछु। अनि उहाँसँग पहल गरिरहेको छौँ। यहाँ नजिकै पर्छ, त्यहाँ भाडामा प्रहरी चौकी, स्वास्थ्य चौकी सबै भाडामा बसेको छन् नि त।
हजुर हजुर,
हामीले अनि यो जो नरबडी जग्गा 13 जति भेला पारेका छौँ, त्यसैमा हामीले फेरि यो के अरे स्वास्थ्य चौकी बनाउन भनेर प्रदेशबाट 20 लाख रुपियाँ ल्याएको छौँ।
अमम
हामीले 2-3 लाख उठाएका छौँ। अनि वार्डले पनि 2-3 लाख दिन्छु भनेको थियो। अब त्यसमा चाहिँ फेरि के अरे उता बजेटले अलिक नपुग्ने हुँदाखेरि मेयर साहबले ठिक छ हामी बनाउँछौँ, बनाउनै पर्छ, विकास गर्नै पर्छ भन्नुभएको छ।
ए
उहाँले राम्रो आश्वासन दिनुभएको छ। हामी प्रफुल्ल छौँ र मेयर साहबसँग भेटेर एकचोटि फेरि कुरा गर्नेवाला छौँ। यो दसैँ पछाडि लगत्तै हामीले त्यो स्वास्थ्य चौकी भवन जुन भाडामा बसेको छ, खानेपा के अरे प्रहरी चौकीमा भवनमा 43,000 पानी खाछन् स्यामचोकमा।
हजुर
त्यो 43,000 पैसा हामीले उठाएर तिर्यौँ।
हजुर, पहिले केमा आबद्ध हुनुहुन्थ्यो, कुन पेसामा हुनुहुन्थ्यो?
म अझै इन्जिनियरिङ क्याम्पसमा छु। म अहिले इन्जिनियरिङ क्याम्पसमा काम त्यहाँको त्यहाँ होइन टिचर, म एडमिनिस्ट्रेसनमा हुँ, कर्मचारी हो।
ए त्यहाँको टिचर हुनुहुन्छ? ए कर्मचारी हुनुहुन्छ है।
हजुर
यो चाहिँ जुन होइन मैले बनाइदिएँ भन्नुभयो नि तपाईँले होइन आफ्नै लगानीमा, यो चाहिँ कसरी तपाईँलाई ज्ञान आयो कि यहाँ यस्तो राख्नुपर्छ भन्ने?
हजुर, होइन यसो होइन, यहाँ धेरैवटा एक्सिडेन्ट भए।
हजुर
अनि यहाँ यो बाटो बनाउँदाखेरि मैले के गरेँ भने यो होम्स राखौँ भन्ने भयो।
हजुर,
होम्स राख्दाखेरि फेरि होम्सले गर्दा बाटो बिग्रिन्छ भनेर अहिले जुन नगरपालिकाको कन्सेप्टले यसरी नगरौँ भन्ने कुरो भयो। अनि त्यसपछि यसको विकल्प के गर्ने भन्दा डिभाइडर राखौँ भनेर अनि यो चाहिँ मैले अनि मसँग पाइप ल्याएर लु यो पाइपको चाहिँ डर हुन्छ भनेर होइन, यो र यो र यो
हजुर हजुर, यो एउटा चाहिँ हजुरले बनाइदिनु भयो? ए यो र त्यो पारीको दुईटा तपाईँले?
हो यो। अनि हाम्रो यो टोल विकास संस्था पुष्पाञ्जली मार्गको संस्थाबाट फेरि अरू दुईवटा थपेर माथिले यो र उ तलको दुईवटा थपेको हो।
हजुर, ए अह
अनि अहिले चाहिँ अनि हाम्रो यो एक्सिडेन्ट चाहिँ धेरै सेफमा छ अहिले, भएको छैन मतलब भनौँ न, अहिले धेरै राम्रो यसले गर्दा।
जुन नि तपाईँले अहिले कुरा उठाउनुभयो होइन, मेयर हर्क साम्पाङज्यूले कामहरू धेरैवटा गर्दै हुनुहुन्छ, त्यसमा पनि एउटा सुम्निमा पारवाङको चाहिँ जुन एउटा मूर्ति होइन प्रतिमा बनाउँदै हुनुहुन्छ, यस विषयमा कतिपय समुदाय गयो भन्ने खालका कमेन्टहरू पनि हामी देख्न सक्छौँ।
हजुर हजुर,
यस विषयमा चाहिँ हजुरको भनाइ के छ?
सुनिया पाहाड बनाउनु भनेको एउटा के अरे ऐतिहासिक हो, एउटा पुरानो पौराणिक देवी देवता भनौँ न, त्यस्तो उहाँले त्यो डाँडामा एउटा नाङ्गो झार उम्रेको डाँडामा त्यसरी एउटा पर्यटक स्थल जस्तो बनाऊ भनेर उहाँले पहल गर्नु भनेको त बडो राम्रो कुरो हो।
हजुर हजुर।
त्यही भएर मैले के भने त्यो बनाउँदाखेरि मेरो छोरालाई आर्किटेक्चर पढेर आएकोहरूले तिमीहरूले त्यो त्यत्रो हाम्रो मेयरले पहल गरेको छ, तिमी काठमाडौँदेखि दौडेर आएर भोट हाल्यौ भने उहाँलाई डिजाइन गर्दाखेरि पैसा नलिनु है बाबु भनेपछि हामी पैसा लिँदैनौँ भनेर अहिले लगभग उनीहरूको इस्टिमेटले 15-16 लाख पर्थ्यो होला होइन, तर उनीहरूले 2 रुपियाँ पैसा नलिकन अहिले पनि गरेर गइरहेछन्, गर्नु अझै भनेर भनेको छु, उसले सहयोग गरिरहेछन्।
ए हजुर। हो।
र अर्को जस्तो यहाँ तल त्यही स्वास्थ्य चौकी भवन बनाउन पनि उसले सित्तैमा डिजाइन गरिदिएको, यो तिनकुनेदेखि तल सेउती खोलासम्म जुन यो उसले के अरे वृक्षारोपण गरे, यो लाइन क्लब कि अथवा दन्तकाली अफ लाइन क्लब हो, त्यसका पनि उनीहरूले फ्रीमा डिजाइन गरिदिएको त्यहाँ है, त्यसरी गरेर।
हजुर। ए हजुर।
र अनि यो सामाजिक काममा म के भने भर्खर समाजका लागि हित हुने काममा अगाडि बढाउन धर्म कर्म पनि लाग्नुपर्छ भनेर मैले पूर्वाञ्चल क्याम्पसमा अहिले मैले बरपिपल रोपिदिएको छु।
ए हजुर
चौतारामा मैले त्यो जुन मान्छे जलाउँछन् जहाँ त्यहाँनिर परतिर लगेर बरपिपल रोपेर बिहा गरिदिएर वरिपरि बस्ने 2-2.5 लाख खर्च गरेर मैले त्यो एउटा बस्ने बनाइदिएको छु चौतारी बरपिपल रोपेर त्यहाँ जुन मान्छेहरू बस्छन् त्यहाँ त्यो मलामीहरू बस्नेलाई क्या, त्यो चौतारामा जहाँ मान्छे बोल्छ नि हो त्यहाँ बनाइदिएको छु।
हजुर। हजुर। औ
भनेपछि मैले चाहिँ के भने हामी जस्तो उहिले पाहाडमा के भने पाटी पौवा धारा बनाइने चौतारो बनाइने भन्ने कन्सेप्ट मेरो बुवाको थियो, मेरो पनि थियो है। त्यही भएर बुवाहरूको उसबाट के अरे बुवाहरूकै आशीर्वादले मैले पनि त्यसमा लगानी गरेर समाजको लागि हित होस् भन्ने विचारले मैले सकेको चाहिँ अब नसकेको त के गर्नु, सकेसम्मको सहयोग र पहल गरिरहेको छु।
ए जस्तो बुवाकोले सिकाउनु भएको संस्कार तपाईँले फलोअप गर्दै जानुभयो, तपाईँले छोरालाई पनि त्यस्तै संस्कार सिकाउँदै हुनुहुन्छ।
हजुर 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 छोरालाई त्यही भएर मेरो छोराले नै अहिले जहीँ पनि यो गरिरहेको।
हजुर। त्यति ठुल्ठुलो प्रोजेक्ट होइन, कति धेरै बजेटका प्रोजेक्ट पनि तपाईँले होइन अब चाहिँ ल श्रमदानै भयो उहाँहरूको पनि होइन त भन्नु।
हजुर हो त,
त्यसरी चाहिँ समाजको लागि एउटा केही गर्नु भन्ने तपाईँले एउटा शिक्षा चाहिँ दिनुभयो।
हजुर हजुर। त्यही भएर यहाँ हामी यो बत्ती त्यहाँ एउटा ठुलो बत्ती राखिदियौँ।
ए
यहाँ माथि हामीले स्यामचोक सेवा यो हाम्रो यो स्यामचोक टिएलओले हामीले 21वटा काम गऱ्यौँ।
हजुर। ए हजुर।
21वटा काम, जबकि हामीले कहीँ कोही पैसा नलिकन यी पब्लिकबाट सहयोग गरेर यहाँ डिङ्गोको उ गऱ्यौँ।
अँ
यहाँ यत्रो 43 लाखमा 23 लाख उठाएर पिच बनायौँ।
अँ
त्यस पछाडि फेरि हामीहरू यहाँ हामीले पुष्पाञ्जली मार्गमा सिसी क्यामेरा राख्यौँ।
अँ
बिजुलीको के अरे एकदम सर्टेज थियो, मतलब लो हुन्थ्यो, त्यसलाई चाहिँ हामीले एउटा ट्रान्सफर्मर राख्यौँ।
अँ
पोलहरू थपेर अर्को के अरे पोल नयाँ नयाँ पोलहरू राख्ने व्यवस्था गरायौँ। बाटोमा यस्तै जेब्रा क्रसर त्यो रोड मार्किङ त्यो गऱ्यौँ। लगायत हामीले यो बाटा बाटोमा ठाउँ ठाउँमा डस्टबिन राखिदियौँ। त्यसले गर्दा हामीले 21वटा काम गरेर हामीले वार्डमा हामीले यति काम गऱ्यौँ भनेर लगेर दियौँ र धन्यवादको पात्र पनि बन्यौँ।
हजुर।
हामीले गर्न खोजेको चाहिँ हाम्रो चाहना त्यही थियो, कुनै लालच आश लालचीले होइन, हामीहरूको समाजबाट चाहिँ सक्दो हामी चाहिँ देखाउन चाहन्छौँ भन्ने हिसाबले त्यो गरेका थियौँ हामी।
अँ हजुर।
र हामी अझै पनि आशावादी छौँ, हामी गर्न पहल गर्छौँ।
अँ अँ
जस्तो अलिकति हैँसेमाथि हस्ते हुनलाई चाहिँ हाम्रो मेयर साहबले अलिकति सपोर्ट गरिदिनु भयो भने हामीले त्यो स्वास्थ्य चौकी भवन पनि बनाएर हामी रमाइलो गरेर बनाएर देखाएर उहाँकै हातबाट बाहुलीबाट उद्घाटन गराउने चाहना छ हाम्रो। कुन भवन?
ल
स्वास्थ्य चौकी भवन बनाउनु छ यहाँ।
हुन्छ हजुर, धन्यवाद हजुरलाई जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।